दर्शकवृन्द नमस्कार। कुनै बेला टिभी सिरियलमा हास्य कलाकारका रूपमा चिनिएका धुर्मुस सुन्तलीको यति बेला परिचय फेरिएको छ। उनीहरू हास्य कलाकारबाट सबै सामु परिचित उनीहरू अहिले सामाजिक अभियन्ताका रूपमा चिनिन्छ। जब नेपालमा 2072 वैशाख 12 गते विनाशकारी भूकम्प गयो, तत्पश्चात फेरियो धुर्मुस सुन्तलीको परिचय। भूकम्प पश्चात भूकम्प पीडितहरूका लागि आवास पुनर्निर्माण र सामाजिक कार्य गर्ने उद्देश्यले धुर्मुस सुन्तली फाउन्डेसन नै स्थापना गरी सामाजिक कार्यमा लागे। नेपालका चर्चित हास्य कलाकार दाई सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले सुरुवाती दिनहरूदेखि नै भूकम्प पीडितका घाउमा मलाम लगाउने कार्य गरे। जोडीले हालसम्म 4 नमुना बस्ती निर्माण गरेर समुदायलाई हस्तान्तरण गरिसकेको छ। धुर्मुस सुन्तली फाउन्डेसनले काभ्रेको डाँडा गाउँमा एकीकृत नमुना बस्ती, सिन्धुपाल्चोकको गिरनचौरमा एकीकृत नमुना बस्ती, तराई मधेसको महोत्तरीको बर्दिवासमा एकीकृत नमुना मुसाहार बस्ती, रौतहटको चन्द्रपुर नगरपालिका 8 को सन्तपुरमा एकीकृत नमुना सन्तपुर बस्ती निर्माण गरी हस्तान्तरण गरिसकेका हुन्। गिरनचौर नमुना बस्तीको कुल क्षेत्रफल 35 रोपनी हो भने 5 करोडको लगानीमा 65वटा घर तथा एक सार्वजनिक भवन साथसाथै बच्चाहरू खेल्नका लागि पार्कहरू समेत निर्माण गरिएको छ। त्यसैगरी मुसहार बस्ती 50 घरधुरीलाई लक्षित गरी लगभग 16 कट्ठा क्षेत्रफलमा फैलिएको यस एकीकृत बस्तीलाई बाल मैत्री र अपाङ्ग मैत्री पनि बनाएको छ। त्यसैगरी 47 घर परिवार बाढी पीडित दलित समुदायका लागि एकीकृत नमुना सन्तपुर बस्ती निर्माण गरी हस्तान्तरण गरिसकेको छ। हँसाउने कलालाई थाती राखेर समाज सेवामा लाग्नुको परिणाम उनीहरू चर्चाको शिखरमा पुगेका हुन् भनेर भन्न सकिन्छ। सुरुवाती दिनमा उनले व्यक्तिगत खर्चमै घरहरू निर्माण गर्दै आफै काम गर्न पुगे। धुर्मुस सुन्तलीले बस्ती निर्माणका बेला ढुङ्गा माटो बोकेका तस्बिरहरू विश्वभरका नेपालीहरूमाझ पुग्यो। भूकम्पबाट पीडित नेपालीहरूको मन भुलाउने काम ती तस्बिरहरूले गर्यो र धेरैलाई प्रेरणा समेत मिल्यो। धुर्मुस सुन्तलीले गरेका मानवीय सहयोगले सम्पूर्ण नेपालीको ध्यान केन्द्रित गर्यो र आम नेपालीको मनमा दुई कलाकार परे। यति धेरै बस्ती नै निर्माण गर्न सक्ने तागत उनीहरूमा पक्कै थिएन, तर उनीहरूसँग विश्वास थियो, सङ्कल्प थियो र प्रतिबद्धताकै कारण यो सम्भव भएको हो। यस कार्यमा उनीहरूले समन्वय गरे, आर्थिक सङ्कलनका लागि अभियान चलाए र आर्थिक सहयोग देश तथा विदेशमा रहेका नेपालीहरूले गरे। भूकम्प मात्रै होइन, तराईमा बाढीले तराईवासीको घर बगाउँदा समेत यी जोडी पुगे र बस्ती नै निर्माण गरिदिए। अब त हरेक नेपालीहरू प्राकृतिक विपत्ति आउन साथ धुर्मुस सुन्तलीलाई सम्झिने गर्दछ। दुई कलाकारको आँखा परेपछि भगवान नै आए जस्तो गर्छन् पीडितहरू। यो त उनीहरूले पीडितबाट पाएको उपमा हो। धुर्मुस सुन्तली यति बेला नेता जस्तै हात हल्लाउँदै घाँटी दिँदै माला थाप्न व्यस्त छन्। देश विदेशमा उनीहरूको सम्मानका लागि कार्यक्रमहरू आयोजना भइरहेका छन्। धुर्मुस सुन्तली फाउन्डेसनले बस्तीहरू निर्माण गरिसकेपछि नमुना नेपाल नामक परियोजना अगाडि सारे। करिब 5 अर्ब लागत लाग्ने अनुमान गरिएको यो परियोजना ललितपुरको लेले स्थित खावा डाँडामा 16 रोपनी जग्गामा निर्माण गर्ने गरी सर्वे पुरा भएको र अहिले मास्टर प्लानको चरणमा काम भइरहेको जनाएको छ। अब विश्वले चिन्नेछ नेपाल भन्ने नारा राखेर घोषणा गरिएको परियोजनामा हिमालदेखि तराईसम्मका जात जातिको सांस्कृतिक प्रतिनिधित्व हुने गरी संरचना निर्माण गरिने बताएको छ। यो महत्त्वाकांक्षी योजना घोषणा गरेको करिब 2 वर्ष बित्न लागेको छ, तर काममा भने सर्वे बाहेक अन्य कार्य भने भएको छैन। नेपालका हरेक जात जाति समुदायका संस्कार संस्कृति परम्परा रीतिरिवाज झल्कने संरचना निर्माण गरिने भनिएको छ, तर धुर्मुस सुन्तली अरबौं लागतमा बन्न लागेको नमुना नेपाल छाडेर यति बेला चितवनमा अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला बनाउने कार्यमा तल्लीन छन्। उनीहरूले चितवनमा क्रिकेट रंगशालाका लागि चितवन महानगरपालिकासँग सम्झौता समेत गरिसकेको छ। निकै तामझामका साथ क्रिकेट रंगशाला बनाउन घोषणा काठमाडौँमा गरे। सभामा देशका 2/3 बहुमत प्राप्त प्रधानमन्त्री केपी शर्मा ओलीदेखि नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसम्म पुगे। दुई कलाकारले क्रिकेट रंगशाला बनाउने घोषणा गरिरहँदा प्रधानमन्त्री ओली भने निर्लज्जका साथ भाषणमा रमाउँदै थिए। सरकारले बनाउन नसक्ने रंगशाला दुई कलाकारले बनाउने भए भन्दै व्यङ्ग्य गर्दै थिए हाम्रा देशका प्रधानमन्त्री। सभामा क्रिकेट रंगशाला बनाउने जग्गा उपलब्ध गराउने चितवन महानगरपालिकाका मेयर प्रचण्डका छोरी रेणु दाहालले पनि भाषणमा भनिहाले, रंगशाला निर्माण भएको उद्घाटन खेल नै भारत र पाकिस्तान बीच हुनेछ। तपाईँ आफै सोच्नुहोस् त, मेयर साहबले भन्नुभएको त्यो कुरा कति सत्य छ र यस्तो अवस्थामा पनि हाम्रो देशका मेयर साहबले दुई देशको खेल, त्यो पनि उद्घाटन खेल दुई देशबीच हुने भनेर भाषण नै ठोकिदिएका छन्। यो भाषणले आफ्नै कार्यको खिल्ली उडाएका छन्। मेयर साहबले अलिकति हेक्का पनि नराखिकन बोलिदिँदा निर्माण गर्न लागेको यो रङ्गशालामाथि नै प्रश्न उठेको छ। चितवनमा 20 बिघा 8 कट्ठा क्षेत्रफलमा 2 वर्षमा सक्ने गरी 3 अर्ब लागतमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला बनाउने गुरु योजना तयार गरेको छ। रंगशाला करिब 30,000 दर्शक क्षमताको हुनेछ भने नेपाली मौलिकताले भरिपूर्ण र विश्वमै नमुना हुने बताएको छ। नेपालले एक दिवसीय क्रिकेटको मान्यता पाएसँगै गत चैतमा नै धुर्मुसले फेसबुक मार्फत अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण गर्ने घोषणा गरेका थिए। उनको टिमले उपयुक्त स्थानको खोजीमा देशका विभिन्न स्थानमा स्थलगत भ्रमण गरेको थियो। यस क्रममा भरतपुर महानगरले धुर्मुसलाई जग्गा उपलब्ध गराउने प्रस्ताव गरेको थियो। पटक पटक अवलोकन र विश्लेषणपछि चितवनमा रंगशाला बनाउन धुर्मुस तयार भएका थिए। नेपालले क्रिकेटमा पाइरहेको सफलतामा धुर्मुस सुन्तली हौसिएर पनि यो गुरु योजना घोषणा गरिएको छ। 4 बस्ती निर्माणका लागि करोडौँ सङ्कलन गर्नु परेको उनीहरूका लागि अहिले अरबौँ सङ्कलन गर्नुपर्ने दायित्व छ। हरेक कामको पछाडि सकारात्मक र नकारात्मक पक्ष दुवै हुन्छन्। दुई कलाकारले गरेका काममा पनि नकारात्मक टिप्पणीहरू नभएका होइनन्। कैयौँले धुर्मुस सुन्तलीले गरेका काममाथि प्रश्न नउठाएका होइनन्। उनीहरूले निर्माण गरेका बस्तीहरूका नाममा सङ्कलन भएका आर्थिक पारदर्शिताका कुरा कैयौँ पटक नउठेका होइनन्। तर त्यसका बावजुद पनि यो जोडी एकपछि अर्को महत्त्वाकांक्षी गुरु योजना घोषणा गर्दैछन्। धुर्मुस सुन्तलीले मुलुककै जेठो अस्पताल वीरमा सफाई अभियान चलाउँदा पनि आर्थिक अनियमितताका कुराले राम्रै स्थान पायो। तत्कालीन स्वास्थ्य राज्यमन्त्री पद्म अर्यालले धुर्मुस सुन्तलीले इमोसनल कुरा गर्दै लाखौँ रुपियाँ उठाएको आरोप लगाए। सरसफाई र रङरोगनमा लागेको सम्पूर्ण खर्च अस्पतालले बेहोर्ने बताए पनि धुर्मुस सुन्तलीले 47 लाख रुपियाँ रङरोगन र सरसफाइमा खर्च भएको भनेर सार्वजनिक गरे। यस विषयमा सत्य तथ्य के हो त्यो उनीहरूलाई नै थाहा होला, तर विवादमा भने उनीहरू पक्कै तानिए। धुर्मुस सुन्तली फाउन्डेसनले ललितपुरको गोदावरी नगरपालिकाको लेलेमा निर्माण गर्न लागेको नमुना नेपाल बस्ती निर्माण गर्न नदिने भन्दै स्थानीयले आन्दोलन गरिरहेका छन्। स्थानीय सामुदायिक वन मासेर निर्माण हुन लागेको बस्तीले स्थानीय बासिन्दामा दीर्घकालीन असर पर्ने भन्दै यो बस्ती निर्माणमा रोक लगाउनु पर्ने माग राखेका छन्। स्थानीय बासिन्दाले स्थानीयको स्वीकृति बिना नै यो बस्ती निर्माण हुन लागेको र यसमा स्थानीयको असहमति रहेको जनाउँदै सङ्घीय मामिला तथा सहरी विकास मन्त्रालय, ललितपुर जिल्ला वन कार्यालय, धुर्मुस सुन्तली फाउन्डेसन, गोदावरी नगरपालिका र स्थानीय वन कार्यालयमा निवेदन समेत दिएका छन्। सामुदायिक वन मासेर बस्ती निर्माण गर्दा भविष्यमा जोखिम पर्न सक्ने, प्राकृतिक विपत्ति आउन सक्ने, पानीको मुहान सुक्न सक्ने, त्यस ठाउँबाट पाइने दुर्लभ वन्यजन्तुको समेत लोप हुन सक्ने जस्ता समस्या ननिम्तेला भन्न सकिँदैन। यो जोडी माथि बस्तीहरू निर्माण गर्दा पनि विभिन्न आरोप प्रत्यारोपहरू आएका थिए। आर्थिक विचलनदेखि पुनर्निर्माण प्राधिकरणलाई लज्जित बनाएको देश विदेशका नेपालीसँग अथाह सहयोग सङ्कलन गरेको, कमसल घर बनाएको जस्ता आरोपहरू आएका थिए। ती आरोप प्रत्यारोपहरू बिस्तारै समयक्रम अनुसार सत्य या झुट के हो प्रमाणित हुँदै जाला। हाम्रो भनाइ यही हो, सरकारले गर्ने काम कलाकारले गर्नु हुँदैन। नेपालीको दायित्व त रहन्छ, तर सरकार भएको ठाउँमा सरकारले गर्ने हो, नागरिकले सहयोग र उजागर गरिदिने हो। सरकारलाई नै चुनौती दिँदै महत्त्वाकांक्षी योजनाहरू घोषणा गर्दै हिँड्दा भोलि काम गर्न नसकिँदा सरकार गुहार्ने कि नगुहार्ने प्रश्न उठ्छ। सरकार आज दुई कलाकार समक्ष लाचार बनेको छ। सरकारले घोषणा गर्न नसकेको गृह योजना दुई कलाकारले गरिदिएपछि सरकार प्रमुख अब कलाकार बन्ने जिम्मा लिने कि? विकासका नाममा अरबौं भ्रष्टाचार भइरहँदा टुलु टुलो हेर्ने सरकार अब त विकास निर्माणका सबै जिम्मा धुर्मुस सुन्तलीलाई दिने कि? हामी धुर्मुस सुन्तलीले गरेका राम्रा काममा सहयोग गर्छौँ, नराम्रा काममा निगरानी। हाम्रो भन्नु यति मात्रै हो, सक्षम र शिक्षित नेपाली नागरिकले यसबारे चासो राख्नै पर्दछ, सरकारलाई खबरदारी गर्नै पर्दछ। हामीलाई चन्दा सङ्कलन गरेर बनाएको धुर्मुस सुन्तलीको एउटा रंगशाला होइन, नेपाल सरकारको सातै प्रदेशमा रंगशाला चाहिएको छ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, मन परे लाइक सेयर पनि गरिदिनुहोला र अन्य भिडियोहरू हेर्नको लागि तपाईले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ, तसर्थ सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।